दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ लोकदर्पण टिभी युट्युब च्यानलमा। मेरो नाम हरिप्रसाद जोशी। यति बेला चर्चामा रहेको छ दार्चुला जिल्लामा अवस्थित गोकुलेश्वर विमानस्थल किन सञ्चालन भएन त? कहिलेदेखि बन्द भएको थियो अनि यो अहिले कसको पहलमा सञ्चालन हुनको लागि काम सुरु भइरहेको छ? स्थानीयहरूको प्रतिक्रिया के छ त? यो बारे सबैलाई जानकारी दिने उद्देश्यले यो भिडियो निर्माण गरिरहेका छौँ। साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीसँग अहिले पत्रकार लोकेन्द्र जोशी हुनुहुन्छ र म उहाँलाई यसको बारेमा चाहिँ जानकारी गराउनको लागि निम्त्याउन चाहन्छु। स्वागत छ लोकेन्द्रजी यहाँलाई।
धन्यवाद।
मैले अब प्रश्न दोहोऱ्याउनु परेन, कि यो गोकुलेश्वरको बारेमा जानकारी गराइदिनुहोस्।
धन्यवाद। दार्चुलाको गोकुलेश्वर विमानस्थल 2050 साल मङ्सिर महिनादेखि बन्द अवस्थामा छ। यो विमानस्थल सञ्चालन गर्नका लागि विभिन्न समयमा पटक पटक पहलहरू भए तर सार्थकता पाउन सकेन। चालु आर्थिक वर्षको यसै 2078 सालको कार्तिक महिनादेखि विमानस्थल सञ्चालनका लागि भनेर निर्माण कार्य सुरु भएको छ। विमानस्थलको फिलिङ र ग्याबिङको काम गर्नका लागि एक वर्षका लागि केएस कन्स्ट्रक्सन प्राली धनगढीसँग 3 करोड 58 लाख बजेटमा सम्झौता भएको छ। यो खबर सुनिसकेपछि दार्चुलावासी एकदमै खुसी भएका छन्। सुदूरपश्चिमका विभिन्न जिल्लामा गोकुलेश्वरसँगै बन्द भएका विमानस्थलहरू सञ्चालनमा आइसक्दा समेत गोकुलेश्वर विमानस्थल सञ्चालन भएन भनेर गुनासोहरू पनि सुन्नमा आउँथ्यो, तर अहिले चाहिँ यो काम सुरु भएपछि एकदमै दार्चुलावासीको लागि सुखद खबर बनेको छ। यो गोकुलेश्वर विमानस्थल 2043 साल सन् 1986मा खोलिएको भन्ने जानकारी छ। बन्द हुनु पूर्व यस विमानस्थलमा मौसमी उडान हुने गरेको थियो। यो विमानस्थलको धावन मार्गको लम्बाइ 590 मिटर र चौडाइ 30 मिटर रहेको छ। यो एयरपोर्टको कन्सर्ट रनवेको अभाव रहेको र क्ले ग्रास रनवे रहेको भन्ने प्राविधिक जानकारी छ। यस विमानस्थलको उचाइ समुद्री सतहबाट 676 मिटर अर्थात् 2218 फिट रहेको छ। यो विमानस्थल दार्चुलाको शैलेशिखर नगरपालिका वडा नम्बर 9 गोकुलेश्वरमा रहेको छ। सुरुमा तत्कालीन बोहरी गाउँको देवथलीबाट विमानस्थल निर्माण गर्ने भनेर प्रस्ताव गरिएको, पछि स्थानीयवासीले अनुमति नदिएपछि चमेलिया नदी किनारमा रहेको गोकुलेश्वरमा विमानस्थल निर्माण गरिएको थियो। 46 सालदेखि सञ्चालनमा आएको यो विमानस्थल 2050 साल मङ्सिर 22 गतेदेखि पूर्ण रूपमा बन्द भएको हो। 2060देखि कार्यालय सहयोगीको भरमा चलिरहेको विमानस्थल अहिले गौचरण खेल मैदानको रूपमा परिणत भएको थियो। यद्यपि अहिले उक्त विमानस्थलमा दुबो उखेल्ने काम भएको छ, घाँस उखेलिएको छ, निर्माणको काम सुरु भएको छ। तिहार लगत्तै फिलिङ र ग्याबिङको काम सुरु गर्ने भनेर निर्माण व्यवसायीहरूले जानकारी गराएका छन्। खास गरी दार्चुला पर्यटकीय सम्भावना बोकेको जिल्ला पनि हो, जसका लागि पर्यटकहरू आवागमन सहजताका लागि पनि विमानस्थल सञ्चालन हुनु एकदमै जरुरी छ। अर्को कुरा, बिरामीहरू सहज यातायातको व्यवस्था नहुँदा र हवाई यातायात नहुँदा छिटो अस्पताल पुग्न नसकेर अकालमै बाटोमै ज्यान गुमाउनु पर्ने अवस्था, मृत्युवरण हुनुपर्ने अवस्था छ। र यो विमानस्थल सञ्चालनमा आयो भने हवाई सेवा पाइयो भने सहजै सुविधा सम्पन्न अस्पतालहरूसम्म आपतकालीन अवस्थामा पुग्न सकिएला कि भन्ने स्थानीयको एउटा यो अपेक्षा पनि छ। अर्को कुरो, अब कष्टपूर्ण यात्रा छ। झन्डै 350 किलोमिटरको दूरी त प्रदेश राजधानीबाटै छ गोकुलेश्वर दार्चुला सदरमुकामसम्म पुग्नका लागि। यो अवस्थाको पनि अन्त्य होला। एक घन्टामै राजधानीसम्मको यात्रा गर्न सकिएला, 1.5-2 घन्टामै केन्द्रीय राजधानीसम्म यात्रा गर्न सकिएला र त्यो सहजता होला समयका हिसाबले पनि र सुरक्षाका हिसाबले पनि राम्रो होला भन्ने अर्को खालको पनि अवस्था छ। र दार्चुलाको व्यापारिक प्रवर्धनका लागि, विकासका लागि पनि यो विमानस्थल सञ्चालन हुनु एकदमै आवश्यक छ। जस्तो कि कार्यालय प्रमुखहरू दुर्गमताकै हिसाबले यातायातको सहज सुविधा नभएकै कारणले गर्दाखेरि जिल्लामा कमै बस्ने, आएपछि पनि छिटै सरुवा माग्ने या आउनै नमान्ने खालका जुन समस्याहरू छन् त्यसको पनि समाधान होला र यहाँका नागरिकहरूले सहज रूपमा छोटो समयमा यात्रा गर्न पाउलान् भन्ने पनि एउटा अपेक्षा गर्न सकिन्छ। र यो विमानस्थल सञ्चालनका लागि स्थानीयदेखि सबैले अनुरोध गरिराखेका थिए र दार्चुलाबाट निर्वाचित सांसद पूर्व मन्त्री गणेश सिंह ठगुन्नाज्यूले पटक पटक पहल कदमी गरेपछि विमानस्थल सञ्चालनका लागि गत वर्ष नै बजेट विनियोजन भएर ठेक्का प्रक्रिया सुरु भएर अहिले बहुवर्षीय ठेक्का अन्तर्गत काम भइराखेको पनि जानकारी प्राप्त भएको छ। यो विमानस्थल छिटो सञ्चालनमा आउनुपर्छ। स्थानीयहरूको एकदमै अनुरोधका सँगसँगै काम सुरु भएपछिको खुसी पनि हामी त्यो देख्न सक्छौँ, महसुस गर्न सक्छौँ। अहिले पनि हामीले धेरैको रेकर्ड गरेका छौँ। यति बेला यो स्थानीयहरूको प्रतिक्रिया हेर्नुहोस्।
मेरो नाम रेवाबहादुर जोशी, लेकम 5। गोकुले विमानस्थलको काम सञ्चालन भइरहेको छ भनेर सुन्दाखेरि मेरो आफ्नो आत्मा चाहिँ नै धेरै खुसी भएको छ। किनभने यहाँ अकालमै ज्यान गुमाउनु भएका धेरै बिमारीहरू गाडी नपाए, गाडीबाट लेट हुनुको कारण उहाँ पुग्नलाई समस्या भइराखेको थियो र अहिलेका लेकमका यहाँ 3-4 जिल्लाका मान्छेहरूलाई सुविधा हुनुको कारण मलाई धेरै नै खुसी लागेको छ। त्यसैलाई म छिटोभन्दा छिटो यो विमानस्थल सञ्चालन गरिपाऊँ भनी अनुरोध गर्दछु।
दर्शकवृन्द नमस्कार, मेरो नाम नमराज विष्ट, म शैलेश शिखर 9 गोकुलेश्वरको स्थानीय बासिन्दा। अनि हाम्रो यो दार्चुला गोकुलेश्वर विमानस्थल सर्वपक्षीय प्रयासका कारणले यो काम सुचारू हुँदै गइरहेको छ र यो काम छिटोभन्दा छिटो समापन होस् भन्न चाहन्छु।
दार्चुलाबाट निर्वाचित जनप्रतिनिधिहरूले पनि विमानस्थल सञ्चालन हुनुपर्छ भनेर विभिन्न राजनीतिक दलहरूका व्यक्तित्वहरूले कुराहरू उठाउनु भएको छ। सांसद गणेश ठगुन्नाले केन्द्रीय स्तरमा विशेष पहल गर्नुभएको थियो भने स्थानीय स्तरमा पनि आवाजहरू उठिराखेका छन्। शैली शिखरका नगर प्रमुख अमर सिंह धामीलाई हामीले विमानस्थलका बारेमा केही प्रतिक्रिया लिएका छौँ, यो हेर्नुहोस्।
विमानस्थल लगभग 10 वर्ष 20 वर्षभन्दा पनि बढी भइसक्यो बन्द भएको र त्यसका सन्दर्भमा हामी निर्वाचित भइसकेपछि विभिन्न ठाउँहरूमा जस्तै मन्त्रालयहरू, प्रधानमन्त्री समक्ष हामीले यथाशीघ्र विमानस्थल सञ्चालन हुनुपर्छ भन्ने हामीले ज्ञापन पत्र पनि दियौँ र जुन आज सुरुवातीको चरणमा छ त्यसले गर्दा यहाँका जनताहरू एकदम खुसी भएका छन् र छिटोभन्दा छिटो बन्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। यदि विमानस्थल सञ्चालन भयो भने दार्चुला जिल्लाको जुन बेरोजगारी छ र यहाँका पर्यटकीय क्षेत्रहरू सबैमा एकदम घनीभूत रूपले एकदम सुधार हुनेछ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसका सवालमा शैली शिखर नगरपालिकाले स्थानीय सरकारले गर्नुपर्ने पहल कदमीका सवालमा स्थानीय सरकार एकदम जे गर्नुपर्छ, हामीले इन्भेस्ट गर्नुपर्ने कुरामा पनि स्थानीय सरकार तयार छ भन्ने कुरामा हामी विश्वस्त छौँ। म विश्वास दिलाउन चाहन्छु र यसलाई छिटोभन्दा छिटो केन्द्र सरकारले अझ पनि तीव्रता दिनुपर्छ भन्ने हाम्रो बुझाइरहेको छ र त्यसरी अगाडि बढ्नुपर्छ भन्ने नै हो। र दार्चुला जिल्लाको मात्र नभई बैतडीका र बझाङका पनि र अर्कोतिर कैलाश मानसरोवर का यात्रीहरू पनि यही बाटो जाने भएको हुनाले दार्चुला जिल्लाका विभिन्न बस्तीहरूका जुन गरिबीका रेखामुनि रहेका जनताहरू छन्, विभिन्न कुराले गर्दा रोजगारका कुराहरू पनि खुल्ने कुरामा हामी विश्वस्त छौँ र मानसरोवरको यात्रा पनि यहाँबाट नजिक हुने भएको छिटोभन्दा छिटो विमानस्थल सञ्चालन हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
दर्शकवृन्द, तपाईँहरूलाई के कस्तो लाग्यो त हाम्रो जानकारी? यदि जानकारीमूलक लागेको छ भने तपाईँले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै भिडियोहरू प्राप्तिको लागि च्यानललाई सब्सक्राइब गरे सँगै सँगै रहेको चाहिँ बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। अर्को रिपोर्ट लिएर हामी आउनेछौँ। धन्यवाद।